हेलो साथीहरू, आज हामी एसिम्प्टोटको एउटा न्युमेरिकल गर्न गइरहेका छौँ है। सबैभन्दा पहिला एसिम्प्टोट भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। एसिम्प्टोट भनेको चाहिँ केही पनि होइन है, एउटा स्ट्रेट लाइन हो, एउटा कर्भको लागि स्ट्रेट लाइन हो, जुन कर्भ चाहिँ त्यो लाइनसँग नजिक नजिक भएर जान्छ तर त्यो लाइनलाई चाहिँ कहिल्यै पनि छुँदैन है। जस्तै यहाँबाट पनि आउन सक्छ एउटा लाइन, यसरी जान्छ, तर यो लाइन चाहिँ कहिल्यै पनि यो कर्भले छुँदैन। भनेपछि यो कर्भको लागि यो लाइन के भयो त? एसिम्प्टोट भयो। यही हो है एसिम्प्टोट भनेको। अब एसिम्प्टोट अब हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ है। एसिम्प्टोट निकाल भन्छ, एउटा कर्भको लागि एसिम्प्टोट कतिवटा हुन्छ र त्यो एसिम्प्टोटहरूको इक्वेसन निकाल्नुपर्ने हुन्छ है। त्यसको लागि हामीले एउटा रुल थाहा पाउनुपर्ने हुन्छ पहिला एसिम्प्टोटको लागि। जस्तै एउटा इक्जाम्पल लगाएको छ है मैले, जस्तै हेरौँ त, यदि हाम्रो कर्भमा हाइएस्ट पावर जति छ नि, कर्भको हाइएस्ट पावर जति छ त्यति नै हाम्रो एसिम्प्टोट हुन्छ है, टोटल एसिम्प्टोट। जस्तै हेर्नु त, एक्सको पावरमा 2, वाइको पावरमा 2 छ भनेको टोटल यसको डिग्री कति भयो त? 4 भयो। यसको डिग्री 3 छ, यसको डिग्री 3 छ, यसको पनि 3 छ, यसको 2 छ भनेपछि यसको हायर डिग्री भनेको 4 भयो। यसमा हाम्रो टोटल 4वटा एसिम्प्टोट हुन्छ है। अब 4वटा एसिम्प्टोट त्यो कसरी निकाल्ने भन्दाखेरिमा स्टेप बाई स्टेप फलो गर्नुपर्छ है एसिम्प्टोट निकाल्नको लागि। यो स्टेपहरू चाहिँ मस्ट बी नो, थाहा हुनैपर्छ है यो। अब यसको लागि यो थाहा भइसकेपछि कसरी गर्ने, पहिलो स्टेप यो भयो। अब सेकेन्ड स्टेपमा के गर्ने, हामीले एक्सको पावरमा हाइएस्ट डिग्री छ कि छैन भनेर पत्ता लगाउने। एक्सको पावरमा हेर्ने, एक्सको पावरमा यदि हाइएस्ट डिग्री छ भने त्यसमा हाम्रो होरिजेन्टल एसिम्प्टोट हुँदैन। यदि एक्सको पावरमा हायर डिग्री चाहिँ अब्सेन्ट छ भने त्यति बेला हाम्रो होरिजेन्टल एसिम्प्टोट हुन्छ। र सिमिलर इन why, र त्यसरी नै वाइको पावरमा पनि त्यसरी नै हो है। यदि वाइको पावरमा पनि 4 छ भने, जस्तै 4 भनेको यहाँ हायर डिग्री वाइको पावरमा छ भने त्यति बेला के हुन्छ, भर्टिकल एसिम्प्टोट हुँदैन। र वाइको पावरमा यहाँ अब्सेन्ट छ भने त्यति बेला हाम्रो भर्टिकल एसिम्प्टोट हुन्छ। अब कसरी निकाल्ने त, भर्टिकल एसिम्प्टोट हुन्छ भने कसरी निकाल्ने भन्दाखेरिमा भर्टिकल र होरिजेन्टल एसिम्प्टोट निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, हाइएस्ट डिग्री है, त्यसको हाइएस्ट डिग्री टर्मको कोफिसियन्ट इक्वल टु 0 गऱ्यो भने हाम्रो भर्टिकल र होरिजेन्टल एसिम्प्टोट आउँछ है। यदि एक्सको पावरमा एन र वाइको पावरमा एन अब्सेन्ट छ भने मात्र, फेरि प्रेजेन्ट छ भने त हुँदैन। अब आयो हाम्रो अब्लिक एसिम्प्टोट। अब्लिक एसिम्प्टोट कसरी निकाल्ने त भने वाइ बराबर एमएक्स प्लस सी हो नि। अब वाइ बराबर एमएक्स प्लस सीमा m equal to, m is not equal to 0 है, एम इक्वल टु चाहिँ 0 हुनु भएन। त्यसको लागि हामीले एउटा सेट गर्नुपर्ने हुन्छ, एक्स इक्वल टु 1 र y equal to m set गर्नु पऱ्यो। त्यसपछि हामीले के गर्छौँ भने एक्स इक्वल टु 1 र why equal to am लिएर चाहिँ हामीले हाइएस्ट डिग्रीमा राख्छौँ, यसमा राख्छौँ है, यसमा राख्छौँ। त्यसपछि यो त्यो भइहाल्यो। त्यसपछि अब एक डिग्री कममा राख्छौँ, त्यसपछि एक एक डिग्री घट्दै घट्दै जान्छ। एक्स इक्वल टु 1 र why equal to 1 चाहिँ हामीले राख्दै जान्छौँ है। यो भनेको अब हामीले के गर्नु पऱ्यो, वाइ बराबर एम र एक्स बराबर 1 सेट गरिसकेपछि हाम्रो एमको भ्यालु त चाहियो। एमको भ्यालु कसरी निकाल्ने भने यो इक्वल टु 0 गर्ने है। यसलाई 0 गर्दाखेरि हामीले एमको भ्यालु पाउँछौँ है, यो एमको भ्यालु पाउँछौँ। त्यसपछि एमको भ्यालु यदि हामीले नन रिपिटेड भ्यालु पायौँ भने अब सीको भ्यालु निकाल्नु पऱ्यो नि त। एम र सीको भ्यालु दुइटा चाहियो हामीलाई, y equal to mx plus c दुइटा आउनुहुन्छ नि त। अब हामीले एमको भ्यालु निकाल्छौँ। एमको भ्यालु यदि दुइटा नन रिपिटेड छ भने, दुइटा तिनवटा जतिवटा पनि हुन्छ है नन रिपिटेड। त्यसको लागि के गर्ने त भने हाम्रो सी इक्वल टु यो फर्मुला लगाउने है, फर्मुला लगाउने। त्यसपछि अब हामी यदि एमको भ्यालु रिपिटेड छ भने के गर्नु पऱ्यो त, यदि दुईचोटि रिपिटेड छ भने सी स्क्वायरबाट सुरु गर्नु पऱ्यो है, यो फर्मुला लगाउनु पऱ्यो। त्यसपछि यदि एमको भ्यालु तिनचोटि यदि रिपिटेड भयो भने सी पावरमा 3बाट सुरु गर्नु पऱ्यो। र यदि एमको भ्यालु कहिलेकाहीँ इमेजिनरी आयो भने चाहिँ हामी त्यसलाई चाहिँ नेग्लेक्ट गर्छौँ है त। ल अब चाहिँ हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ बुझ्छौँ है, यही रुलहरू अप्लाई गर्नुपर्छ है त्यो गर्दाखेरि चाहिँ। र अब हामी चाहिँ यो गरौँ है त। यसलाई गर्नुभन्दा पहिला के गर्नु पऱ्यो त, यसलाई त खोल्नु पऱ्यो।
यो चाहिँ हाम्रो इक्वेसन 1 भयो है। अब हेरौँ त यसमा हाइएस्ट डिग्री कति छ त? हाइएस्ट डिग्री भनेको इक्वेसनमा 4 छ नि, 4, यसमा पनि 4 छ, 3 प्लस 1, यसमा पनि 2 प्लस 2 4 छ है। Degree 4, so there at most 4 asymptote है। अब त्यो चारवटा एसिम्प्टोट चाहिँ कसरी निकाल्ने त? त्यो चारवटा एसिम्प्टोट सबैभन्दा पहिला हामीले होरिजेन्टल एसिम्प्टोट हेरौँ त। एक्सको पावरमा 4 छ नि, भनेपछि हाम्रो होरिजेन्टल एसिम्प्टोट भएन। हामीले रुल हेर्दाखेरि के हेरेका थियौँ त? एक्सको पावरमा यदि हाइएस्ट डिग्री छ भने त्यसमा हाम्रो होरिजेन्टल एसिम्प्टोट हुँदैन। अब हाम्रो वाइ हेरौँ, वाइको पावरमा 4 छ त? छैन नि। त्यो वाइको पावरमा 4 छैन भने अब हाम्रो भर्टिकल एसिम्प्टोट हुन्छ है। लेख्नु पऱ्यो है त। So there is vertical asymptote. Vertical asymptote हुन्छ नि त अब, किनभने वाइको पावरमा 4 अप्सन छ। अब भर्टिकल एसिम्प्टोट कसरी निकाल्ने त? Which can be calculated by अथवा determined by के त? Equating coefficient. 0 है। कुन छ त हाम्रो वाइको पावरमा हायर डिग्री कुन छ त यसमा? यसमा वाइको पावरमा 1 छ, यसको 2 छ, यसको पनि 2 छ भनेपछि यसको कोफिसिएन्ट कुन भयो त? X square minus a square, x square minus a square equal to 0। के भयो त? A square x equal to plus minus a। हाम्रो दुईवटा एसिम्प्टोट आयो है, प्लस माइनस भनेपछि दुईवटा एसिम्प्टोट आइसक्यो। अब हाम्रो टोटल एसिम्प्टोट चारवटा हो, दुईवटा एसिम्प्टोट बाँकी छ नि। अब दुईवटा एसिम्प्टोट बाँकी भनेको हाम्रो अब अब्लिकको लागि भयो है। अब अब्लिक एसिम्प्टोट निकालौँ। फोर अब्लिक एसिम्प्टोट हामी रुललाई फलो गरेर गइरहेछौँ है। यो फर्स्ट रुलले यो भनेको थियो नि, अब हामी सेकेन्ड रुलमा जाउँ। सेकेन्ड रुलमा जाँदाखेरि अब्लिक एसिम्प्टोटको लागि के गर्छौँ? Y equal to mx plus c हो नि, जसमा चाहिँ m equal not equal to 0 हुनु पऱ्यो है। अब set y equal to m and x equal to 1 यो सेट गर्नु पऱ्यो है। त्यसपछि 4 छ नि त, इक्वल टु यो चाहिँ फर्स्ट इक्वेसनमा गएर यसको भ्यालु राख्नु पऱ्यो। यसको भ्यालु कसरी राख्ने त? जसको पावरमा 4 छ नि, जसको पावरमा 4 छ नि त्यहाँ गएर चाहिँ हामीले 4 पावर डिग्रीवाला टर्ममा चाहिँ हामीले एक्सको भ्यालु 1 र वाइको भ्यालु एम राख्नु पऱ्यो है। जस्तै एक्सको पावरमा 4 छ, एक्स भनेको के हो त? 1 1 माइनस 2 एक्स क्युब भनेको 1, वाइ भनेको एम प्लस एक्स स्क्वायर भनेको 1, वाइ स्क्वायर भनेको एम स्क्वायर। हाम्रो अब यो त 2 डिग्रीवाला हो, हामीले राख्ने भनेको 4 डिग्रीमा मात्र हो, यो भनेको 4 डिग्रीमा राख्ने। अब हामीले के गर्नु पऱ्यो त? अब मैले यो थोरै स्पेस छोडेँ, यो थोरै स्पेस किन छोडेँ भने पछि हामीले वाइ यो फाइ ड्यास र फाइ डबल ड्यास निकाल्नु पर्ने हुन्छ। यदि फर्मुलामा आवश्यक पऱ्यो भने त्यसको लागि चाहिँ थोरै दुईवटा लाइन जति छोडिराख्ने, त्यसपछि आवश्यक पऱ्यो भने चाहिँ निकाल्छौँ, नभए केही फरक परेन है त। अब 3, अब थर्ड डिग्रीवाला टर्म चाहिँ कुन छ त? हाम्रो छैन नि कतै पनि, भनेपछि 0 भयो है। अब यसमा छोड्नु परेन स्पेस, 2 एम 2 डिग्रीवाला कुन छ त? 2 डिग्रीवाला दुईटा छ नि, के भयो त? माइनस ए स्क्वायर एक्सको value 1 minus a square m square, यति नै हो है। है एमको भ्यालु निकाल्नको लागि के गर्नुपर्छ त? हामीले एमको भ्यालु निकाल्नको लागि हामीले के गर्ने भनेको थियौँ त? हाम्रो रुलले के भनेको थियो? इक्वल टु 0 भनेको के हो त? 1 minus 2m plus m square equal to 0। के भन्छ? 1, यो भनेको के हो? 1 माइनस एमको होल स्क्वायरको फर्मुला हो नि। एमको भ्यालु कुन भयो त? 1, 1, दुईवटा एम भयो नि त। अब हाम्रो हेर्नु त एमको भ्यालु दुईवटा रिपिटेड आयो नि त। अब रिपिटेड आयो भने हामीले सीको भ्यालु निकाल्नको लागि फर्मुला जुन लगाउनु पर्ने छ नि त्यो लगाउनु पऱ्यो। रिपिटेड, अब रिपिटेडको फर्मुला लगाउनु पऱ्यो है। अब सी भ्यालु अफ सीको लागि के हो हाम्रो फर्मुला? दुईवटा रिपिटेड छ भने सी स्क्वायरबाट सुरु गर्ने, सी स्क्वायर 2 फ्याक्टोरियल। अब हेर्नु है, दुई छ नि त, 2 टाइम्स हुन्छ है, 2 टाइम्स हुन्छ। त्यसपछि के भने फर्मुला? 4, यो 4 एम, त्यसपछि के भयो त? प्लस सी स्क्वायर थियो सी, 2 थियो 1, यसको 2 टाइम्स थियो, अब 1 टाइम्स मात्र, त्यसपछि 4 थियो 3, यसरी घट्दै जान्छ है। अब सी पनि स्क्वायरबाट 1 पुग्यो, 1बाट अब 0 भनेपछि 2 एम यतिसम्म जान्छ है, इक्वल टु 0। यो चाहिँ हाम्रो फर्मुला भयो। ल अब यसपछि चाहिँ हामी यसमै गर्छौँ है त। हामीले यता स्पेस छोडेको थियौँ नि, हेर्नु है, हाम्रो फाइ डबल ड्यास छ नि, यसको लागि यो भनेको के त? डेरिभेटिभ हो नि त। जहाँ 4 छ नि त्यसलाई 2 टाइम्स डेरिभेटिभ गर भनेको हो क्या। यदि हामीलाई एमको भ्यालु रिपिटेड आएको थिएन भने अर्को फर्मुला लाग्थ्यो, त्यतिखेर हामीलाई यो निकाल्नु पर्दैन थियो। यदि एमको भ्यालु दुईवटा रिपिटेड आयो भने त्यसको लागि हामीले थोरै ठाउँ छोडिराख्नुपर्छ है त, होइन पछि गर्छु भन्दा पनि पाउँछ है। के भयो त यसको डेरिभेटिभ? 1को 0 minus 2 plus 2 m and ठाउँ छैन है तल 4 एम के भयो? 2 भयो है त। अब सबै हामीले त्यही भ्यालु ल्याएर चाहिँ यसमा राख्ने। अब सी स्क्वायर भनेको सी स्क्वायर भइहाल्यो, 2 फ्याक्टोरियल भनेको 2 भइहाल्यो, यो भनेको के छ त हाम्रो 2 आयो नि अहिले भर्खर, यो 2 राख्ने है, यो 2। त्यसपछि के भयो त? त्यसपछि के भयो भने प्लस सी भनेको सी भइहाल्यो। अब क्यु थ्री ड्यास, क्यु थ्री अब हेर्नु है, क्यु थ्री ड्यास आउँछ त 0 छ, यसको 0 भइहाल्यो है, इन्टु 0 प्लस अब क्यु थ्री भनिरहेको छु है मैले, फाइ थ्री हो, अब फाइ थ्री भइहाल्यो। अब फाइ टू के छ त हाम्रो? Plus minus a square minus a square m square छ है, यो छ नि त हाम्रो फाइ टू एमको भ्यालु यो छ इक्वल टु 0। अब हाम्रो एमको भ्यालु त 1 हो, एमको भ्यालु 1 हो नि, अब राखौँ है त, 2 2 काट्छ, सी स्क्वायर प्लस 0 भइहाल्यो, अब प्लस पनि नगरौँ माइनस भइहाल्यो, minus a square minus a square m square m भनेको 1 इक्वल टु 0। के भयो त अब c square equal to 2a square भयो नि। सी इक्वल टु कसरी निकाल्ने त अब c equal to plus minus root 2a square, c equal to plus minus a root 2 भयो नि त। हामीले एमको भ्यालु पनि आयो, सीको भ्यालु पनि आयो। अब यो भ्यालु लिएर हामीले वाइ बराबर एमएक्स प्लस सीमा राख्नुपर्छ, अनि हाम्रो एसिम्प्टोट आउँछ। अब when m बराबर 1 एन्ड c बराबर प्लस a root 2 हुँदाखेरि हाम्रो के हो त? Y बराबर mx plus c मा mx plus c कस्तो बन्छ त? Y equal to x plus a root 2, यो एउटा एसिम्प्टोट भयो। अनि अर्को when m बराबर 1 c बराबर माइनस a root 2 हुँदाखेरि हाम्रो के भयो त? Y बराबर mx minus a root 2 भयो है। यो दुईटा एसिम्प्टोट भयो। अब हामीले लास्टमा के गर्नु पर्यो? हाम्रो चारवटा एसिम्प्टोट हो नि त टोटल, चारवटा एसिम्प्टोटलाई एक ठाउँमा राख्नु पर्यो। यति नै त आजलाई।